आजको भिडियो चाहिँ भिक्टिमाइज गरिएको विषयमा भिडियो ल्याएर आएको छु। र सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भनेदेखि, राजनीतिमा, पोलिटिक्समा कुनै पनि लामो समयसम्म घनिष्ठ मित्रता पनि हुँदैन अनि लामो समयसम्म दुश्मनी पनि हुँदैन। यो कुरा चाहिँ हाम्रो सिक्किमको मन्त्री साहब, एमएलए साहबहरू सबैजनाले बुझ्नुपर्ने कुरा हो है। हिजो तपाईँहरू कुन पार्टीमा थियो, आज कुन पार्टीमा आएर तपाईँहरू एमएलए गरिरहनु भएको छ, मन्त्री गरिरहनु भएको छ, अनि भोलि फेरि कुन चाहिँ पार्टीमा गएर तपाईँहरू फेरि के अरे मन्त्री गर्नु सक्नुहुन्छ, एमएलए गर्नु सक्नुहुन्छ, अनि फेरि यही एसकेएम पार्टीलाई चाहिँ फेरि विरोध गर्नु पनि तपाईँहरूले के अरे मतलब त्यो टाइम आउँछ र पोलिटिक्समा त्यो सबै चल्छ है। त्यसले गर्दाखेरि आज जति पनि हाम्रो सारा सिक्किममा भिक्टिमाइज गरिएको छ कतिजना, प्राय प्रायलाई चाहिँ बुझ्ने एमएलए साहबहरूले, बुझ्ने मन्त्री साहबहरूले चाहिँ उहाँहरूलाई केही समय भिक्टिमाइज गरे पनि उहाँहरूले फेरि रिटर्न आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा लगिसक्नु भएको छ। र पनि अझै पनि 20%, 30% चाहिँ हाम्रो गभर्मेन्ट जब गर्ने हाम्रो सर म्याडमहरू, गुरुआमाहरू, हाम्रो अफिसको सर म्याडमहरू सबैजना कतिजना अझै पनि 20%, 30% भिक्टिमाइज भइरहेको छ उहाँहरू है। त्यसले गर्दाखेरि म यहाँबाट हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मन्त्री साहब, एमएलए साहबहरू, तपाईँहरू जो कोही हुनुहुन्छ है, तपाईँहरूलाई मिस्टर जोजोको लागि बोलिदिएको होइन, तपाईँहरूलाई नै चाहिन्छ भोलिको दिनमा। यदि 2029मा तपाईँहरूलाई भोट चाहिन्छ भनेदेखि चाहिँ जसलाई पनि तपाईँहरूले भिक्टिमाइज गर्नुभएको छ, तपाईँहरूले सबै रिटर्न फर्काएर उहाँहरूलाई आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा लानुपर्छ भनेर म तपाईँलाई यहाँबाट दुई हात जोडेर म बिन्ती गरिदिन चाहन्छु। उहाँहरूलाई जति सक्दो तपाईँहरूले, उहाँहरूले जति गल्ती गर्यो होला 2000 के अरे 24मा, उहाँहरूले कसैले एसडिएफ पार्टीमा सघायो होला, कसैले क्यापमा सघायो होला है, कसैले बीजेपीमा सघायो होला, कसले कसले कुन पार्टी सघायो, तर अहिलेसम्म तपाईँहरूले भिक्टिमाइज गर्नुभयो, सकियो नि त। तपाईँहरूले अब त उहाँहरूलाई रिटर्न फर्काएर लानु पर्यो नि। विशेष गरेर हाम्रो आइसिडिएस गुरुआमा धरी, आइसिडिएसमा गुरुआमा गर्ने धरी म्याडमहरूलाई धरी भिक्टिमाइज गरिएको कुरा आएको छ। यो एउटा सबैभन्दा दुःख लाग्दो कुरा छ। आज आइसिडिएसको गुरुआमा धरीलाई नछोड्ने, भिक्टिमाइज गर्नुमा नछोड्ने चाहिँ यो कस्तो प्रथा हो है? यहाँबाट म सोध्न चाहन्छु, यो राङगाङ याङगाङ कन्स्टिट्युएन्सी है, हाम्रो राजकुमारी थापा म्याडमको कन्स्टिट्युएन्सीबाट पनि आएको छ। बिचरा हाम्रो एकजना आइसिडिएसको म्याडम चाहिँ बिचरा भिक्टिमाइज भएर नर्थ सिक्किम पुग्नु भएको रहेछ। उहाँले कति रिक्वेस्ट पनि गर्नुभएको रहेछ। म यहाँबाट हाम्रो राजकुमारी थापा म्याडमलाई म भन्न चाहन्छु, पार्टी पोलिटिक्समा तपाईँहरू सबैलाई थाहा छ, घनिष्ठ मित्रता पनि लामो हुँदैन, घनिष्ठ एकदमै डरलाग्दो दुश्मनी पनि लामो चल्दैन। आज तपाईँ के अरे एसकेएम पार्टीमा छ त भोलि कुन चाहिँ पार्टीमा हुन्छ। तपाईँ मात्रै होइन, अरू पनि जो कोही पनि है पार्टीमा भोलिको दिनमा अदल बदल भइरहने कुरा हो। त्यसले गर्दाखेरि जसलाई पनि तपाईँहरूले भिक्टिमाइज गर्नुभएको छ, सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूलाई म यहाँबाट भन्न चाहन्छु, जसलाई पनि तपाईँहरूले भिक्टिमाइज गर्नुभएको छ है, पोलिटिकलाइज कुरा, पोलिटिकलाइज गरेर चाहिँ भिक्टिमाइज गर्नुभएको छ, त्यो सबै भिक्टिमाइज गरिएकोहरूलाई चाहिँ रिटर्न ब्याक लगिदिनुपर्छ। उहाँहरू पहिला जहाँ ड्युटी गर्नुहुँदै थियो त्यहाँ मिलाइदिनुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। विशेष गरेर हाम्रो राङगाङ याङगाङ कन्स्टिट्युएन्सीको राजकुमारी थापा म्याडमलाई म तपाईँलाई एकदमै सम्मानको साथमा है, म तपाईँलाई रेस्पेक्टको साथमा म भन्न चाहन्छु, त्यो आइसिडिएसमा काम गर्नुहुने एउटा गुरुआमा त बिचरा अचम्मै पीडित, उहाँ बिचरा भिक्टिमाइज गरिएर बिचरा नर्थ सिक्किम पुग्नु भएको रहेछ। उहाँलाई तपाईँले एडजस्ट गरिदिनुपर्छ। उहाँलाई रिटर्न उहाँले पहिला जहाँ ड्युटी गर्नुहुँदै थियो त्यहाँनिर के अरे ल्याइदिनुपर्छ भन्ने म तपाईँलाई एकदमै यहाँबाट एकदमै म तपाईँलाई विनम्र बिन्ती गर्न चाहन्छु। यो तपाईँको 29मा फेरि तपाईँहरूलाई चाहिन्छ होला, एसकेएम पार्टीलाई पनि चाहिन्छ होला जनता है। र मिस्टर जोजो त यहाँ नेता हुनु छैन, कुनै मन्त्री हुनु छैन, कुनै एमएलए हुनु छैन, कुनै मुख्यमन्त्री हुनु छैन। त्यसले गर्दाखेरि उहाँहरूको समस्या चाहिँ मैले तपाईँलाई राखिदिन चाहेको हो। यो भोलिको दिनमा तपाईँहरूलाई नै काम लाग्ने कुराहरू हो। त्यसले गर्दाखेरि एकदमै सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूले जति पनि भिक्टिमाइज गरिएको सर म्याडमहरू, गभर्मेन्ट जब गर्ने हाम्रो सर म्याडमहरू हुनुहुन्छ, भाइ बहिनीहरू जो पनि हुनुहुन्छ, तपाईँहरू सबैजनाले जनाले आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा एडजस्ट गरिदिनुपर्छ। उहाँहरूलाई सबै पहिला जहाँ जहाँ ड्युटी गर्नुहुँदै थियो, त्यहीँनिर लगेर रिटर्न ब्याक लगिदिनुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।